नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ म उस्मा।
वाइफाईको पैसा तिर्नु पर्दैन।
राजु बुद्धिमान छ, धेरै कुरा जान्छ, रिफर गर्न साथी भाइ इष्टमित्र छान्छ, 12 जना रिफर गर्दा एक वर्षलाई ढुक्क। वर्ल्डलिङ्क रिफर गर्दा रिफर गर्ने र रिफर लिने दुवैले पाउनुहुनेछ एक एक महिना फ्री इन्टरनेट। छिटो भनेकै वर्ल्डलिङ्क।
अपडेट सुरु गरौँ भौतिक उपस्थितिमै पठनपाठन गर्न टियुको निर्देशन सम्बन्धी समाचारबाट। त्रिभुवन विश्वविद्यालय मानविकी तथा सामाजिक शास्त्र संकाय अन्तर्गतको डिन कार्यालयले अनलाइनबाट पठनपाठन सम्बन्धमा कुनै व्यवस्था नभएको भन्दै भौतिक उपस्थितिमै पठनपाठन गर्न निर्देशन दिएको छ। आफू मातहतका कतिपय विभाग, क्याम्पस, कलेजले अनलाइन मार्फत कक्षा सञ्चालन गर्ने भन्दै भर्ना सम्बन्धी सूचना प्रकाशित गरेपछि डिन कार्यालयले त्रिविमा यस्तो व्यवस्था नभएको बताएको हो। हालै एक सूचना जारी गर्दै डिन कार्यालयले सत्रान्त प्रणाली अनुसार सञ्चालित स्नातकोत्तर एमए, अधिस्नातक पीएचडी र स्नातक बीए, बीसीए, बीएसडब्ल्यू तहका शैक्षिक कार्यक्रमहरू सेमेस्टर प्रणाली सञ्चालन कार्यविधि 2074 अनुसार भौतिक उपस्थितिमै पठनपाठन सञ्चालन गर्नुपर्ने व्यवस्था भएको स्पष्ट पारेको छ। यदि कहीँ कतैबाट अनलाइन कक्षा सञ्चालन भए गरेको पाइएमा त्यस्ता विभाग, क्याम्पस र कलेज नै जिम्मेवार हुने र त्यसरी अध्ययन गरेका विद्यार्थीहरूको सत्रान्त परीक्षा सञ्चालन गर्न डिन कार्यालय बाध्य नहुने पनि सूचनामा उल्लेख छ। त्रिभुवन विश्वविद्यालयको ब्याचलर अफ कम्प्युटर एप्लिकेसन बीसीए का विद्यार्थीहरूले सरकारी सेवाको क्षेत्रमा विज्ञान तथा प्रविधि सरहको मान्यता नपाउने समस्या समाधान भएको छ। त्रिवीको शिक्षाध्यक्ष कार्यालयले सम्बन्धित सम्पूर्ण सरकारी निकायलाई बीसीए उत्तीर्ण विद्यार्थीलाई समेट्ने गरी विज्ञापन गर्न परिपत्र गरेसँगै उक्त समस्या समाधान भएको हो। यसअघि त्रिवीबाट 2079मा बीसीए उत्तीर्ण विद्यार्थीले राष्ट्र ब्याङ्कले खुलाएको सूचना प्रविधितर्फको सहायक निर्देशक लगायत कृषि विकास ब्याङ्क, नेपाल प्रहरी, नेपाली सेना, नेपाल टेलिकम लगायत निकायले निकालेका सूचना प्रविधि अधिकृतमा आवेदन दिन पाएका थिएनन्। यो सँगै यो कोर्स अध्ययन गरेका विद्यार्थीलाई कम्प्युटर अधिकृत, सूचना प्रविधि अधिकृत, सूचना व्यवस्थापन प्रणाली अधिकृत लगायतका कम्प्युटरसँग सम्बन्धित अधिकृत स्तरका विज्ञापनमा आवेदन दिँदा कुनै समस्या नहुने बताइएको छ। यता मर्कामा परेका विद्यार्थीहरूले भने सूचना प्रविधिको विज्ञापन केही वर्ष नखुल्ने भएकाले वञ्चित गरिएका विज्ञापनको हकमा बीसीए विद्यार्थीलाई मात्र भए पनि मौका दिनुपर्ने बताएका छन्। यसका साथै कृषि तथा वन विज्ञान विश्वविद्यालयले कृषि इन्जिनियरिङ विषय अध्यापन गराउन आवश्यक तयारी थालेको छ। 4 वर्षे यो कोर्स विश्वविद्यालय रहेको चितवनको रामपुरमा पढाइ हुनेछ। विश्वविद्यालयको कृषि संकाय अन्तर्गत हुने कोर्सको पाठ्यक्रमको मस्यौदा तयार भइसकेको छ। यदि समयमै नेपाल इन्जिनियरिङ परिषदबाट अध्यापनको अनुमति पाए आउँदो शैक्षिक सत्रबाट पढाइ सुरु हुने कृषि संकायका डिन प्राध्यापक डाक्टर अर्जुन श्रेष्ठले बताएका छन्। अहिले त्रिभुवन विश्वविद्यालय अन्तर्गतको पूर्वाञ्चल इन्जिनियरिङ कलेजमा मात्र यो कोर्स सञ्चालनमा छ। सरकारले पहिलो पटक राइड शेयरिङलाई उद्योगको मान्यता दिएको छ। माघ 18 गते राजपत्रमा सूचना प्रकाशित गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले राइड शेयरिङ सेवालाई मान्यता दिएको हो। औद्योगिक व्यवस्थापन ऐन 2076 संशोधन गर्दै राइड शेयरिङलाई सेवामूलक उद्योगको मान्यता दिएको मन्त्रालयले जनाएको छ। यसअनुसार ऐनको दफा 65ले दिएको अधिकार प्रयोग गरी सो ऐनको अनुसूची 8मा क्रम सङ्ख्या 67 थप्दै राइड शेयरिङ सेवा सम्बन्धी व्यवस्था गरिएको हो। अब सरकारले उद्योगको दर्ता नियमन सम्बन्धी काम कारबाहीलाई सरल बनाउन आवश्यकता अनुसार निर्देशिका, कार्यविधि वा मापदण्ड बनाई लागू गर्न सक्ने बताइएको छ। राइड शेयरिङले उद्योगको मान्यता नपाउँदा यो क्षेत्रमा विभिन्न कानुनी अडचन आउने गरेको थियो। अब भने उद्योग दर्ता गरी व्यवसाय सञ्चालन गर्ने कानुनी बाटो खुलेको हो। यस्तै गण्डकी प्रदेशको भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्रालयले समेत गण्डकी प्रदेश सवारी तथा यातायात व्यवस्था नियमावली 2080 प्रदेश राजपत्रमा सूचना प्रकाशित गर्दै राइड शेयरिङका लागि कानुनी बाटो खुलाएको छ। यसअनुसार निजी प्रयोजनका लागि दर्ता भएका 4 पाङ्ग्रे तथा 2 पाङ्ग्रे सवारी साधनले तोकिएको प्रक्रिया पूरा गरी तोकिएको भाडा लिई यात्रुको बीमा गरी सेवा दिन सक्नेछन्। रोबोटिक्स एसोसिएसन अफ नेपाल र्यानले रोबोटिक्स सम्बन्धी नवौं संस्करणको यन्त्र नामक प्रदर्शनीको मिति तय गरेको छ। कोरोना महामारीपछि 4 वर्षसम्म ठप्प भएको यन्त्र यही 28 माघदेखि सुरु हुने भएको हो। आयोजकका अनुसार यो कार्यक्रम फागुन 20 गतेसम्म सञ्चालन हुनेछ।
र्यान अध्यक्ष विकास गुरुङले यन्त्रका अधिकांश प्रतियोगिता रोबोटसँग सम्बन्धित हुने बताएका छन्। यसको मुख्य आकर्षण अन्तर्राष्ट्रिय रोबोटिक्स प्रतियोगिता भएको र त्यसमा पनि रोबोट फुटबल, रोबोट ब्याटल, एआईमा आधारित काम पूरा गर्ने प्रतियोगिता, यन्त्र टिन्स लगायतका प्रतियोगिता हुने गुरुङले बताएका छन्। यस अन्तर्गत प्रेसिडेन्ट कप यन्त्र टिन्स, यन्त्र किड्स, यन्त्र सोर म्यानोइड, यन्त्र इन्टरनेसनल लिग, यन्त्र अटोनोमस इन्डस्ट्रिज र यन्त्र बिजनेस कप सफ्ट बट्स प्रतियोगिता समेत रहेका छन्। त्यस्तै कार्यक्रममा यन्त्र बिजनेस कप एक्सपो र यन्त्र वार्स नामको प्रतिस्पर्धा पनि हुनेछ। र्यानका अनुसार यी कार्यक्रममा सामान्यतया रोबोट जुधाई, रोबोटको सहयोगमा गरिएका व्यवसाय, रोबोटिक्स क्षेत्रमा ल्याइएका स्वचालित प्रविधि लगायतको सहभागिता रहनेछ। त्यसैगरी फोहोर व्यवस्थापनका लागि रोबोटले कसरी काम गर्न सक्छ, बालबालिका र किशोर किशोरीले रोबोटलाई कसरी प्रयोग गरिरहेका छन्, त्यसका आधारमा प्रतिस्पर्धा गर्ने आयोजकले जनाएको छ। यी सबै प्रतियोगिताको कुल पुरस्कार राशि 10 लाख रुपैयाँ रहेको छ। प्रतियोगितामा सहभागी हुने विद्यार्थी, सरकारवाला र सर्वसाधारणका लागि पनि विभिन्न अफर राखिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपाल टेलिकमलाई आईटी कम्पनी खोल्न सुझाव दिएकी छिन्। सोमबार आयोजित कम्पनीको वार्षिक उत्सवलाई सम्बोधन गर्दै मन्त्री शर्माले यस्तो सुझाव दिएकी हुन्। आईटी कम्पनीका साथै पूर्वाधार कम्पनी स्थापना र नमस्ते पेको व्यापार विस्तार गर्ने बारेमा समेत आवश्यक गृहकार्य गर्न उनले टेलिकमलाई आग्रह गरेकी छिन्। विश्व परिवेशलाई ध्यान दिएर ग्राहकहरूलाई सुलभ र गुणस्तरीय सेवा प्रदान गर्ने गरी आफ्नो नीति योजना तथा कार्यक्रमको सञ्चालन गर्नुपर्नेमा उनको जोड थियो। यसबाहेक कम्पनीमा भइराखेका अनुत्पादक खर्च नियन्त्रण गर्न र कम्पनीको हालको अवस्था अनुसार कम्पनीले आगामी दिनमा लिने पलहरूमा सूक्ष्म अध्ययन गरेर बजारको अवस्था र आगामी दिनमा आइपर्ने कुराहरूलाई ध्यानमा राखी दीर्घकालीन व्यवसाय योजना तयार पार्न पनि उनले टेलिकमलाई सुझाव दिएकी थिइन्। यसैबीच नेपाल टेलिकमले देशका विभिन्न 4 स्थानमा 5G परीक्षण सम्पन्न भएको जानकारी दिएको छ। कम्पनीका अनुसार बबरमहल, सुन्धारा, पोखरा र वीरगञ्जमा 5G उपकरणहरू जडान गरी परीक्षण कार्य सम्पन्न गरिएको हो। बाँकी 4 प्रदेशमा समेत उपकरण जडान गर्न आयातको अनुमतिका लागि नेपाल दूरसञ्चार प्राधिकरण समक्ष अनुरोध गरिसकेको उल्लेख छ। विदेशी नागरिकको फोटो प्रयोग गरी खोलिने सामाजिक सञ्जालका नक्कली एकाउन्टबाट हुने ठगी कार्य बढेको भन्दै साइबर ब्युरोले सचेत रहन अनुरोध गरेको छ। सोमबार एक सूचना जारी गर्दै ब्युरोले फेसबुक, वाट्सएप, इन्स्टाग्राम, भाइबर लगायतका सामाजिक सञ्जालमा ठगी गर्ने गतिविधि बढेकोले सावधानी अपनाउन अनुरोध गरेको हो। ब्युरोका अनुसार त्यस्ता नक्कली एकाउन्टमा कुनै विदेशी नागरिकको फोटो प्रयोग गरिएको हुन्छ, जसबाट आपराधिक मनसाय राख्ने व्यक्तिले विभिन्न सामाजिक सञ्जाल एकाउन्ट मार्फत अन्य व्यक्तिसँग साथी बनी कुराकानी गर्छन्। साथै त्यस्ता व्यक्तिहरूले विभिन्न बहाना लोभ देखाई विश्वासमा पारी प्रेम जालमा समेत पार्छन्। यता आफूमाथि ठगी भइरहेको थाहा नपाउने व्यक्तिहरू भने नक्कली प्रेमी प्रेमिकाको लागि आफ्नो नाममा अनलाइन वालेट तथा ब्याङ्क खाता खोल्ने तथा अनलाइन ब्याङ्किङको आइडी पासवर्ड उपलब्ध गराउँछन्। त्यस्तै ब्याङ्कको एटिएम कार्ड, चेकबुक अन्य देशमा कुरियर गरी पठाउने, आफ्नो नागरिकताको स्क्यान कपी दिने, ओटिपी कोड उपलब्ध गराउने लगायतका कार्यहरू समेत गर्छन्। यस्तो कार्य गर्दा कानुन विपरीत हुन जाने र कानुनी फन्दामा पर्न सकिने चेतावनी समेत ब्युरोले सूचनामा दिएको छ। आफ्नो व्यक्तिगत ब्याङ्क एकाउन्ट, नागरिकता लगायतका विवरणबाट कुनै आपराधिक कार्य भए गरेको पाइएमा त्यसको जवाफदेही तपाईँ स्वयं हुनुपर्ने कुरा समेत ब्युरोले स्पष्ट पारेको छ। सामाजिक सञ्जाल फेसबुकमा नाबालिकाको नाम र फोटो राखेर फेक एकाउन्ट बनाई अश्लील मेसेज पठाएर मानसिक तनाव दिएको आरोपमा एक युवक पक्राउ परेका छन्। साइबर ब्युरोबाट खटिएको प्रहरी टोलीले ती व्यक्तिलाई गत बिहिबार काठमाडौँको भोटाहिटी चोकबाट पक्राउ गरेको हो। पक्राउ पर्नेमा काठमाडौँ किर्तिपुर घर भएका 37 वर्षीय राजकुमार महर्जन रहेका छन्। ब्युरोका अनुसार नाबालिकाको नाम र तस्बिर राखी नक्कली फेसबुक एकाउन्ट बनाएको भन्ने उजुरी कार्यालयमा परेको थियो। नाबालिकाका अभिभावकले आरोपी व्यक्तिले नाबालिगसँग फेसबुकमा जोडिएका साथीहरूलाई उक्त नक्कली एकाउन्टबाट मेसेज पठाउने गरेको गुनासो गरेका थिए। यसरी नाबालिकालाई मानसिक तनाव, दुःख, हैरानी दिई चरित्र हत्या गरेपछि उक्त उजुरी लिएर अनुसन्धान गर्दै जाँदा महर्जन पक्राउ परेका हुन्। उनीमाथि विद्युतीय कारोबार ऐन 2063 बमोजिमको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको छ। अवैध अनलाइन जुवा खेलाएको आरोपमा 3 भारतीय नागरिक पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँबाट खटिएको प्रहरी टोलीले बिहिबार दरबार मार्गबाट ती व्यक्तिलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा भारत पन्जाब घर भएका 32 वर्षीय ऋषभ पावा, भारत सिद्धार्थ घर भएका 52 वर्षीय गुलाब सिंह र भारत दिल्ली घर भएका 39 वर्षीय गौरव सिंह रहेका छन्। दरबार मार्गमा रहेको क्यासिनो प्यालेसको अन्डरग्राउन्डमा अवैध अनलाइन जुवा खेलाउने गरेको गोप्य सूचनापछि खटिएको प्रहरी टोलीले 3 युवकलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार उनीहरूबाट अनलाइन जुवा खेलाउने विभिन्न देशको गरी 1 करोड 8 लाख बढीको मुद्रा, 3 थान ल्यापटप, 7 थान कम्प्युटर, 3 थान ट्याब्लेट, 3 थान मोबाइल र अनलाइन गेमिङसँग सम्बन्धित कागजात बरामद गरिएको छ। आरोपित भारतीय नागरिकमाथि नेपालको कानुनले बन्देज गरेको अवैध अनलाइन जुवा खेलाएको र नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 विपरीत विदेशी तथा स्वदेशी मुद्राहरूको वित्तीय कारोबार गरेको आरोपमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। फेसबुक कमेन्टमा @highlight लेखे एकाउन्ट सुरक्षित भए नभएको थाहा हुने भन्दै नेपाली प्रयोगकर्तालाई झुक्क्याउने गरेको पाइएको छ। मनोरञ्जनका लागि खोलिएका फेसबुक पेजले यसरी कमेन्ट गरेकै भरमा एकाउन्ट सुरक्षित नभएको थाहा पाउन सकिने भन्दै भ्रम छरेका हुन्। सामाजिक सञ्जाल फेसबुकमा फेसबुकको नयाँ आश्चर्य सर्च गर्ने हो भने कैयौँ फेसबुक पेजले मेटाका सीईओ मार्क जुकरबर्गको फोटोसहित त्यस्तो पोस्ट राखेको देख्न सकिन्छ। यस्ता पोस्टमा @highlight लेख्दा टेक्स्ट निलो छ भने तपाईँको आइडी बलियो छ र यदि टेक्स्ट निलो भएन भने निलो बनाउन प्रयोगकर्तालाई पेज फलो गर्न सुझाव दिएको छ। ती पोस्टहरूमा केहीले शङ्का व्यक्त गरेका छन् भने केहीले एकाउन्ट सुरक्षित भए नभएको जाँच्न हाइलाइट लेखेर कमेन्ट गरिरहेका छन्। @highlight अथवा @follower फेसबुकमा केही समय अघि मात्र आएका फिचर हुन्। कुनै संवेदनशील पोस्ट छ वा तपाईँले आफूसँग एड भएका व्यक्ति वा फलोवरलाई कुनै पोस्टको जानकारी दिनु परे यस्तो ट्याग प्रयोग गर्न सक्नुहुन्छ। फेसबुक पेजहरूले आफ्नो फलोवर बढाउन यस्तो तरिका अपनाएको देखिन्छ। रेडमी नोट 13 सिरिज नेपाली बजारमा सार्वजनिक भएको छ। सोमबार राजधानीमा एक कार्यक्रम गर्दै साओमीले आफ्नो नयाँ फोन भित्र्याएको हो। नोट 13 सिरिज अन्तर्गत Redmi Note 13 Pro Plus 5G, Note 13 Pro र नोट 13 गरी 3 मोडल बजारमा आएका छन्। यी सबै फोन दुईवटा स्टोरेज भेरिएन्टमा उपलब्ध छ। रेडमी नोट 13 Pro Plus 5G मा 8 GB RAM र 256 GB storage भेरिएन्टको मूल्य 47,979 रुपैयाँ तोकिएको छ। त्यसैगरी 12 GB RAM तथा 512 GB storage भेरिएन्टको मूल्य 52,979 रुपैयाँ रहेको छ। कम्पनीले यो मोडलमा पहिलो पटक कर्भ डिस्प्ले र इन डिस्प्ले फिङ्गरप्रिन्ट फिचर समावेश गरेको छ। यो मोडल मिडियाटेक डायमेन्सिटी 7200 अल्ट्रा चिपसेटबाट सञ्चालित छ भने एन्ड्रोइड 13 तथा MIUI 14 मा आधारित छ। प्रो प्लस र प्रो भेरिएन्टमा 200 मेगापिक्सलको मुख्य, 8 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सलको म्याक्रो क्यामेरा सेन्सर राखिएको छ। सेल्फीका लागि भने 16 मेगापिक्सलको क्यामेरा दिइएको छ। प्रो प्लसमा 5000 mAh क्षमताको ब्याट्री दिइएको छ। त्यस्तै रेडमी नोट 13 प्रोमा 8 GB RAM तथा 256 GB storage भेरिएन्टको मूल्य 34,979 रुपैयाँ राखिएको छ भने 12 GB RAM तथा 512 GB storage भेरिएन्टको मूल्य 39,979 रुपैयाँ रहेको छ। यसमा 5100 mAh क्षमताको ब्याट्री राखिएको छ। यसैगरी रेडमी नोट 13 पनि दुईवटा भेरिएन्टमा आएको छ। कम्पनीले 6 GB RAM तथा 128 GB storage भेरिएन्टलाई 24,979 रुपैयाँमा र 8 GB RAM तथा 256 GB storage भेरिएन्टलाई 27,979 रुपैयाँमा बिक्री गर्दैछ। यसमा भने 108 मेगापिक्सलको मुख्य क्यामेरा, 8 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सलको डेप्थ सेन्सर राखिएको छ। अन्य मोडल जस्तै यसमा पनि 16 मेगापिक्सलको सेल्फी क्यामेरा दिइएको छ। 5000 mAh क्षमताको ब्याट्री राखिएको यो फोन चार्ज गर्न 33 वाटको वायर्ड चार्जर साथमा पाउन सकिनेछ। चिनिया विद्युतीय सवारी निर्माता कम्पनी होजोन अटोको नेटा एक्स नेपाली बजारमा आउने भएको छ। चौधरी ग्रुप अन्तर्गतको सिजी मोटर्सले यो गाडी नेपाल ल्याउन लागेको हो। कम्पनीले यसअघि नै नेटा एक्सको अग्रिम बुकिङ खुलाइसकेको छ। कम्पनीका अनुसार नेटा एक्सका लागि हालसम्म नेपालमा 150 भन्दा बढी अग्रिम बुकिङ भइसकेको छ। कम्पनीका अनुसार 25,000 रुपैयाँ भुक्तानी गरेर यो गाडीका लागि अग्रिम बुकिङ गर्न सकिनेछ। 400 किलोमिटर रेन्ज भएको बेसिक र 501 किलोमिटरको बेसिक तथा इन्टेलिजेन्ट गरी नेटा एक्सका 3 मोडल नेपालमा उपलब्ध हुनेछन्। अग्रिम बुकिङ गराएका ग्राहकलाई मार्चदेखि डेलिभरी दिने कम्पनीले जनाएको छ। 401 र 501 किलोमिटर रेन्ज भेरिएन्टमा उपलब्ध हुने यो गाडीमा 163 HP अधिकतम पावर र अधिकतम टर्क 210 NM रहेको छ। अटोमेटिक ट्रान्समिसन सिस्टम रहेको नेटा एक्समा 72.57 किलोवाट क्षमताको लिथियम आयन ब्याट्री दिइएको छ। 100 किलोवाट क्षमताको मोटर रहेको नेटा एक्सको अधिकतम गति प्रति घण्टा 150 किलोमिटरसम्म रहेको छ। यसको नेपाली बजार मूल्य करिब 52 लाख हुने अनुमान छ।
यद्यपि यो रकम गाडी नेपालमा आएपछि कम वा बढी हुन सक्ने कम्पनीले जनाएको छ। विद्युतीय सवारी निर्माता टेस्लाले बिक्री भइसकेका 22 लाख बढी गाडी फिर्ता मागेको छ। गाडीको ब्रेक, पार्क र एन्टिलक ब्रेक सिस्टम ABS को वार्निङ लाइट देखाउने इन्स्ट्रुमेन्टल प्यानलमा अक्षरको आकार सानो भएपछि कम्पनीले अमेरिकी ग्राहकबाट गाडी फिर्ता मागेको हो। फिर्ता मागिएका गाडीहरूमा मोडल एस 2012देखि 2023, मोडल एक्स 2016देखि 2023, मोडल 3 2017देखि 2023, मोडल वाई 2019देखि 2024 र हालै सार्वजनिक भएको साइबर ट्रक रहेका छन्। अमेरिकाको नेसनल हाइवे ट्राफिक सेफ्टी एडमिनिस्ट्रेसनमा उजुरीहरू आउन थालेपछि उक्त निकायले अनुसन्धान गरेको थियो। अनुसन्धानले यी मोडलका गाडीहरूले सवारी सुरक्षा सम्बन्धी मापदण्ड पूरा नगरेको निष्कर्ष निकालेको छ। यसपछि टेस्लाले ग्राहकलाई सर्भिस सेन्टरमा गाडी ल्याउन अनुरोध गरेको हो। साथै यो समस्या सफ्टवेयर मार्फत गाडीको वार्निङ लाइटका फन्ट साइज बढाउने पनि कम्पनीले जनाएको छ। यो समस्याका कारण कसैको मृत्यु, चोटपटक वा दुर्घटना नभए पनि 3वटा वारेन्टी क्लेम आएको टेस्लाले उल्लेख गरेको छ। केही महिना अघि मात्रै अटो पाइलट सिस्टममा भएको समस्या हल गर्न टेस्लाले 20 लाख बढी गाडी फिर्ता मागेको थियो। गुगल म्याप्समा जेनेरेटिभ एआईको नयाँ फिचर थपिएको छ। एक ब्लग मार्फत गुगलले म्याप्समा नयाँ अपडेट उपलब्ध भएको जानकारी दिएको हो। गुगलका अनुसार म्याप्सको ब्राउजिङलाई अझै छिटो र छरितो बनाउन लार्ज ल्याङ्ग्वेज मोडल एकीकृत गरिएको छ। यससँगै आफू नजिकै रहेको रेस्टुरेन्ट, सपिङ सेन्टर, क्रियाकलाप लगायतका ठाउँ अथवा गतिविधि आफू अनुकूल सर्च गर्न सकिनेछ। त्यस्ता कुराकानीको भाषामा गरिएको सर्चको सटिक नतिजा दिन म्याप्समा भएको एआई फिचरले रेटिङ, रिभ्यू लगायतका सूचना विश्लेषण गर्ने गुगलको भनाइ छ। यो फिचर हाल अमेरिकाका प्रयोगकर्ताले मात्र प्रयोग गर्न पाउनेछन्। क्रमिक रूपमा सबै ठाउँका प्रयोगकर्ताका लागि यो फिचर ल्याउने गुगलले जनाएको छ। सामसङ, गुगल, साओमी जस्तै एप्पलले पनि आफ्ना डिभाइसहरूमा जेनेरेटिभ एआई सफ्टवेयर फिचर ल्याउने भएको छ। बिहिबार 2024को पहिलो त्रैमासिक प्रतिवेदन सार्वजनिक गर्दै एप्पलका प्रमुख कार्यकारी अधिकृत CEO Tim कुकले आइफोन, म्याक जस्ता डिभाइसमा एआई फिचर ल्याउन लागेको बताएका हुन्। CEO कुकका अनुसार हाल एप्पल डिभाइसमा प्रयोग हुने एआई फिचर विकासको चरणमा छन्। 2024को अन्त्यसम्ममा एप्पल प्रयोगकर्ताले ती फिचर प्रयोग गर्न पाउनेछन्, तर कस्ता फिचर हुन्छन् भन्ने बारे कुकले धेरै खुलाएका छैनन्। iOS 18 एप्पलको इतिहासमै सबैभन्दा ठूलो सफ्टवेयर हुने चर्चा चलेको छ। यस अन्तर्गत जेनेरेटिभ एआईबाट सञ्चालित स्मार्ट सिरी 2.0, एआईमा आधारित प्लेलिस्ट रिकमेन्डेसन र स्मार्ट रिप्लाई हुने बताइएको छ। साथै iOS, iPad OS र म्याक ओएस बीच एआई इन्टिग्रेसन हुने चर्चा छ। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।